नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। माओवादीले 2052 फागुन 1 गते रोल्पा, सिन्धुली र गोर्खाका प्रहरी चौकीमाथि आक्रमण गरी सशस्त्र युद्धको थालनी गरेको थियो। माओवादीले जनवादी राज्य सत्ता स्थापना गर्ने घोषणासहित थालेको जनयुद्धका क्रममा हजारौं नेपालीले ज्यान गुमाएका थिए। फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाइँदै आएको छ। तत्कालीन माओवादीले 2052 साल फागुन 1 गते सुरु गरेको सशस्त्र युद्धको सम्झनामा हरेक वर्ष मनाउँदै आइएको छ र आजको यो जनयुद्ध दिवसको 30औं संस्करण हो। 2052 साल फागुन 1 गते सुरु गरेको सशस्त्र युद्ध विक्रमसम्म 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएको थियो। यसै सम्झौताको आधारमा नयाँ नेपालको आफ्नो लोकतन्त्रको नयाँ पथमा लम्किरहेको छ। त्यही जनयुद्धको जगमा नेपालमा राजनीतिक परिवर्तन सम्भव भएको थियो भने गणतन्त्र, सङ्घीय प्रणाली, समावेशी लोकतन्त्र, सामाजिक न्याय जस्ता उपलब्धि जनयुद्ध जनआन्दोलनको बलमा नै स्थापित हुँदै आएका छन्। जनयुद्ध दिवस 2079मा सार्वजनिक बिदा दिएको थियो, तर हालसालै गत फागुन महिनामा जनयुद्ध दिवसको अवसरमा सरकारले दिँदै आएको सार्वजनिक बिदाको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। आज हामी जनयुद्ध दिवसको सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। त्यसैगरी आजैदेखि नेकपा माओवादी केन्द्रको विधान सम्मेलन पनि हुँदैछ। यसै सन्दर्भमा पनि हामी प्रवेश गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
आजको दिनलाई कसरी संस्मरण गर्नुहुन्छ? म यहीँबाट सुरुवात गर्छु।
आजभन्दा 28 वर्ष अगाडि फाल्गुन 1 गतेको दिन नेपालमा जनयुद्धको सुरुवात भएको दिन हो र यस अवसरमा जनयुद्ध दिवसको सन्दर्भमा सम्पूर्ण नेपालीहरूप्रति तपाईँको मिडिया मार्फत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र जनयुद्ध नेपालमा निश्चय पनि जनगणतन्त्रको स्थापनाका लक्ष्यका साथ चाहिँ सुरु भएको युद्ध हो। तर 10 वर्षको चाहिँ जनयुद्धको विकासको क्रममा बस 250 वर्ष पूर्वदेखिको सामन्तवादी राजतन्त्रलाई विस्थापित गर्ने र गणतन्त्रको स्थापना गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने विषयमा दलहरूको बीचमा सहमति र सम्झौता भयो र त्यही सहमति र सम्झौताको आधारमा बृहत् सम्झौता हुँदै यो यात्रा अगाडि बढेको हो। त्यसकारणले 10 वर्षको जनयुद्धले नै मुलुकमा 250 वर्षसम्मको सामन्ती राजतन्त्रलाई परिवर्तन गर्नुको साथै एउटा टाइपको एउटा मात्रै धार्मिक राज्यको रूपमा रहँदै आइरहेको अवस्थामा बहुधार्मिक मुलुक भएको हुनाले सबै धर्मावलम्बीहरूलाई स्वतन्त्रता प्रदान गर्ने कुरा र नेपाल बहुजाति बहुभाषिक सांस्कृतिक विविधतायुक्त मुलुक भएको अवस्थामा सबै जाति भाषाभाषीहरूलाई समान प्रकारको स्वतन्त्रता प्रदान गर्ने कुरा र सबैलाई राज्यका अङ्गहरूमा कुनै न कुनै ढङ्गले समावेशी गराउने लगायतका विषयहरूको बारेमा, सामाजिक न्याय लगायतका मौलिक हक र अधिकारसँग जोडिएका विषयहरूको लगायतका विषयहरूको बारेमा सम्बोधन गर्ने काम चाहिँ यो नयाँ परिवर्तित प्रणालीबाट स्थापित भएको चाहिँ छ। र यो नयाँ परिवर्तित प्रणालीको मूल जग भनेर भनेको 10 वर्षको जनयुद्ध हो। त्यसकारणले 10 वर्षको जनयुद्धले कैयौँ क्षतिहरूका बावजुद पनि अन्ततगत नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। त्यसो भएको हुनाले त्यही उपलब्धिहरूलाई रक्षा गर्दै, त्यही उपलब्धिहरूमा टेक्दै अरू थप उपलब्धिहरू प्राप्त गर्नलाई अगाडि बढ्नुपर्ने अवस्था हो भन्ने लाग्छ। त्यही रूपमा जनयुद्धलाई सम्झाउनुपर्छ भन्ने लाग्छ।
जति बेला आजकै दिन तपाईँहरूले जनताको बिचबाट जनयुद्ध गर्नुभएको थियो, एक प्रकारले सामन्तवादलाई धक्का दिन सफल हुनुभयो, तर अहिले जनमत तपाईँहरूको पक्षमा त्यस्तो देखिँदैन। सामन्तवादभन्दा पनि अझ पुँजीवाद झनै डरलाग्दो ढङ्गले आइरहेको छ। त्यसलाई ट्याकल गर्नलाई तपाईँहरू कमजोर बनेको हो?
अब निश्चय पनि राजतन्त्रको विरोधी, सामन्तवाद विरोधी एउटा लोकतान्त्रिक आन्दोलनको सन्दर्भमा सफल भएकै हो, यो आन्दोलन सफल भएकै हो र माओवादीले 10 वर्षको जनयुद्धको सुरुवात गर्यो र अरू दलहरूको पनि सबैको सहयोगात्मक खालकै भूमिका रह्यो। त्यसले गर्दाखेरि राजतन्त्रलाई विस्थापित गर्ने तहसम्म त यो सफल रह्यो। त्यसपछि स्थापित प्रणाली भनेर भनेको पुँजीवादी प्रणाली नै हो। पुँजीवादी प्रणालीमा दुईटा पक्ष छन्। एउटा चाहिँ पुँजीवादी प्रणाली भनेर भनेको चाहिँ राष्ट्रिय औद्योगिक पुँजी, आत्मनिर्भर अर्थतन्त्र, औद्योगिक अर्थतन्त्र, कृषि अर्थतन्त्रलाई प्रोत्साहित गर्दै आन्तरिक चाहिँ पुँजीलाई प्रोत्साहित गर्दै आत्मनिर्भर अर्थतन्त्रतर्फ लैजाने खालको एउटा बाटो त्यो हो। दोस्रो चाहिँ पुँजीवादी प्रणालीको दोस्रो पाटो पछिल्लो समयमा विकास भएको पाटो भनेर भनेको विश्वमा एकाधिकार पुँजीवादको विकास भइसकेपछि विकासोन्मुख मुलुकहरूमा पनि वित्तीय एकाधिकारको चाहिँ प्रभाव र विस्तारको आधारमा एकाधिकार पुँजीवादको प्रबुद्ध रहँदै आइरहेको अवस्था हो। एकाधिकार पुँजीवादको प्रबुद्धले गर्दाखेरि राष्ट्रिय औद्योगिक पुँजीको विकास हुन सकेन। राष्ट्रिय औद्योगिक पुँजीको विकास नभएको कारणले गर्दाखेरि आर्थिक समृद्धिको यात्रा अवरुद्ध भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अबको यात्रा भनेर भनेको राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्दै समाजवादी क्रान्ति अथवा समाजवादी अर्थतन्त्र निर्माण गर्ने दिशामा लाग्नुपर्ने आवश्यकता हो। त्यसकारण नेपालको संविधानले अहिलेको यात्रा भनेर भनेको समाजवाद उन्मुख दिशामा लाग्नुपर्छ भनेर चाहिँ समाजवादको लक्ष्य लिएर चाहिँ अगाडि बढेको अवस्था हो। त्यसो भएको हुनाले समाजवादमा जानका लागि, आर्थिक समृद्धि हासिल गर्नका लागि एकाधिकार दलाल पुँजीवादबाट सम्भव छैन भन्ने कुरा त प्रष्टै छ। अन्ततगत राष्ट्रिय औद्योगिक पुँजीको निर्माण नगरिकन हुँदैन भन्ने चाहिँ हो। त्यसो भएको हुनाले अहिलेको चरणको कोर्स भनेर भनेको, यात्रा भनेर भनेको कसरी आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने भन्ने कुरा नै प्रमुख कुरा हो।
म यहाँसँग आजबाट माओवादीको विधान सम्मेलन हुँदैछ, तपाईँले समाजवादी कार्यदिशा तय गर्दै हुनुहुन्छ, यो विषयमा म केही समयपछि प्रवेश गर्छु। तर जस्तो माओवादी सशस्त्र द्वन्द्वबाट 17,000को ज्यान गयो, 62,000 पीडितले न्याय माग्दै सत्य निरूपण तथा मेलमिलाप आयोगमा उजुरी दिए, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा परेको 3,125वटा बेपत्ता सम्बन्धी उजुरी पनि यति बेला अलपत्र छन्, घाइते तथा अपङ्गता भएका व्यक्तिहरूको माग सम्बोधन हुन सकेको छैन। यो बेला जनयुद्ध दिवसको औचित्य के भन्ने प्रश्न चाहिँ उठ्यो कि?
अब यसमा यस्तो शान्ति प्रक्रियाबाट सम्बोधन गर्नुपर्ने विषयहरू अझै पनि बाँकी छ। खास गरिकन एउटा पक्ष न्यायालयमा रहेका मुद्दाहरूको बारेमा अथवा द्वन्द्वकालका मुद्दाहरूको बारेमा दुवै पक्षबाट भएका क्षतिहरू मुद्दाहरूको बारेमा अझै पनि बाँकी छ, त्यो समाधान हुन बाँकी छ। त्यस कारणले गर्दाखेरि त्यो समाधानको लागि ती मुद्दाहरूको बारेमा सम्बोधन गर्नुपर्छ भन्ने विषयमा बृहत शान्ति सम्झौता हुने बेलामा पनि पटक पटक कुराकानी भएको हो। र त्यो बेलाको सुरुको स्पिरिट चाहिँ के थियो भन्दाखेरि दुवै पक्षले चाहिँ एक आपसमा बन्दी बनाएकाहरूलाई रिहा गर्ने र एक आपसमा लगाइएका मुद्दाहरूलाई खारिज गर्ने, फिर्ता लिने भन्ने कुरा चाहिँ सहमति भएको हो। र राजनैतिक तहमा त त्यो अन्डरस्ट्यान्डिङ भयो, त्यो समझदारी भयो। तर जब प्रक्रिया अगाडि बढ्ने क्रममा, बृहत शान्ति सम्झौता हुँदै अगाडि बढ्ने क्रममा त्यसलाई सम्बोधन गर्नका लागि आयोगको परिकल्पना गरियो। र दुईटा आयोग बनाएर आयोग मार्फत एउटा सत्य निरूपण मेलमिलाप सम्बन्धी आयोग, एउटा बेपत्ता नागरिक खोजी सम्बन्धी आयोग भनेर दुईटा आयोग बनाएर बेपत्ता आयोगले चाहिँ बेपत्ता नागरिकहरूको स्थितिको सार्वजनिकरण गर्ने, त्यसको खोजी गरेर सत्य निरूपण मेलमिलाप आयोगले जे जति मुद्दाहरू छन्, एक आपसमा लगाइएका मुद्दाहरू, क्षतिहरू आदि बारेमा जे जति छन् त्यसको सत्य तथ्य पत्ता लगाएर आपसमा मेलमिलाप गर्ने र मेलमिलाप गराउने र जटिल प्रकारका गम्भीर प्रकृतिका केसहरू रहेछन् भने ती विषयहरूको बारेमा न्यूनतम रूपमा भए पनि दण्ड जरिमानाको व्यवस्था गरेर भए पनि जनयुद्धसँग नजोडिएको, युद्धसँग नजोडिएको, युद्धभन्दा बाहिरबाट युद्धको नियमभन्दा फरक ढङ्गले गरिएका कतिपय केसहरू, घटनाहरू रहेछन् भने त्यस प्रकारका घटनाहरूको सन्दर्भमा न्यूनतम दण्ड जरिमानाको न्यायिक प्रक्रियाबाट पनि त्यसलाई सम्बोधन गर्ने भनेर चाहिँ जुन उद्देश्यका साथ दुईटा आयोग बनाएर प्रक्रिया अगाडि बढ्ने भन्ने कुरा भएको थियो।
यो प्रक्रिया अझै पनि अधुरो छ।
जस्तो तत्कालीन विद्रोही माओवादी अहिले सत्तामा माओवादी छ, हेर्ने हो भने 4 पटक प्रधानमन्त्री माओवादीको भइसकेको छ, बाधक हो त त्यसो भए?
अझै 17 अब यसमा चाहिँ के छ भन्दाखेरि बृहत शान्ति सम्झौताको एजेन्डा भनेर भनेको एउटा या दुईटा पक्षमा मात्रै निहित रहने विषय परेन। हुन त तात्कालीन सत्ता पक्ष र विद्रोही पक्षसँग सरोकारको विषय हो, दुईटा पक्ष हो, रूपमा देखिँदाखेरि दुईटा पक्ष हो। तर अन्तर्यमा चाहिँ तपाईँको के हो त भन्दाखेरि त्यो बेलामा एकातर्फ राज्य पक्षमा 7 दल थियो र विद्रोही पक्षमा तात्कालीन नेकपा माओवादी थियो, दुईटा पक्ष चाहिँ थियो। तर सत्ता पक्षमा 7वटा घटकहरू थियो त्यो बेलामा चाहिँ। 7वटा घटकहरू मध्येमा पछिल्लो समयमा चाहिँ 7वटा घटक मध्येमा पछिल्लो समयमा एउटा घटकले चाहिँ अलिकति चाहिँ यो शान्ति प्रक्रियासँग जोडिएको विषयको बारेमा, सत्य निरूपण मेलमिलाप आयोगसँग जोडिएको विषयको बारेमा, यो समग्र शान्ति प्रक्रियासँग जोडिएको विषयमा केही फरक मतहरू प्रकट हुन थाल्यो चाहिँ। बृहत शान्ति सम्झौता हुँदाखेरिको बेलामा सबै दलहरू नेकपा एमाले लगायतका सबै दलहरूको सहमतिमा त्यो प्रक्रिया अगाडि बढेको हो। त्यो बेलाको नेतृत्वले चाहिँ नेकपा एमालेको त्यो बेलाको नेतृत्वले फुल्ली सपोर्ट गरिरहेको अवस्था पनि हो।
भनेको अहिले बाधक चाहिँ एमाले भयो भन्न खोज्नुभयो?
तर पछिल्लो समयमा नेकपा एमालेको आफ्नो प्रक्रिया अनुसारको सङ्गठनात्मक रूपले आफ्नो अधिवेशनबाट आफ्नो प्रक्रिया अनुसारको नेतृत्व परिवर्तन भयो। नेतृत्व परिवर्तन भइसकेपछि नयाँ नेतृत्व आइसकेपछि नयाँ नेतृत्वले चाहिँ शान्ति प्रक्रियालाई ओनरसिप लिन तयारी भएन, त्यसलाई आत्मसातीकरण गर्न तयारी भएन, होइन।
भनेको शान्ति प्रक्रिया आउँदाखेरि माधव नेपाल हुनुहुन्थ्यो, अहिले केपी ओली हुनुहुन्छ।
त्यसले गर्दाखेरि के भयो भन्दाखेरि यो मतलब टिआरसीसँग जोडिएको विधेयक निर्माणको कुराको बारेमा सहमति जुटाएर प्रक्रिया अगाडि बढाउनु पर्ने कुराहरूको बारेमा यी सबै प्रक्रियाहरूको बारेमा अवरुद्ध हुँदै आइरहेको चाहिँ छ। र तात्कालीन 7वटा घटकहरू मध्येमा अरू घटकहरूको चाहिँ अहिलेसम्म उल्लेखनीय रूपमा त्यस्तो समस्या देखिएको छैन र सबैको मोरली सहमति हुँदै आइरहेको छ। र कतिपय नयाँ दलहरू जन्मिएको छ। नयाँ दलहरू जन्मिएको परिस्थितिमा पनि अहिले सदनमा आइपुगेका अरू नयाँ दलहरूको सन्दर्भमा पनि यो शान्ति प्रक्रियासँग जोडिएको विषयमा खासै चाहिँ त्यस्तो विमति देखिएको छैन। तर नेकपा एमालेको फरक खालको मतको कारणले गर्दाखेरि, अभिमतको कारणले गर्दाखेरि अहिलेसम्म कहिले त्यसको कन्टेन्ट निर्माण गर्ने कुरामा ड्राफ्टिङकै प्रक्रियामा चाहिँ अब्सटेकल हुने, ड्राफ्टिङमा सहमति भयो भने विधि र प्रक्रिया अगाडि बढाउने कुरामै चाहिँ अब्सटेकल हुने, त्यसले गर्दाखेरि अहिलेसम्म 3 पटकसम्म सदनमा पुगिसकेको चाहिँ छ। तिनै पटक चाहिँ उहाँहरूकै कारणले गर्दाखेरि विलम्ब भइरहेको छ।
उसको बार्गेनिङ केमा, एमालेको बार्गेनिङ केमा?
हामी अब यो बार्गेनिङको विषय हुनसक्छ, उहाँहरूको बार्गेनिङको कुरा पनि हुनसक्छ। हाम्रो आग्रह चाहिँ के हो त भन्दाखेरि यो शान्ति प्रक्रिया भनेर भनेको सबैको आपसी सहमतिको प्रक्रियाबाट अगाडि बढ्ने विषय हो, कसैले कसैप्रति बार्गेनिङ गर्ने विषय चाहिँ होइन। त्यसो भएको हुनाले चाहिँ आपसी सहमतिमा अगाडि बढौँ। मुलुकको स्वाधीनतासँग जोडिएको, राष्ट्रिय अस्मितासँग जोडिएको, मुलुकको समृद्धिसँग जोडिएको, मुलुकको भाग्य र भविष्यसँग जोडिएको विषय भएको हुनाले यो सबैको साझा मुद्दा हो। साझा मुद्दामा साझा सहमतिमै अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। तर अब उहाँहरूले अब यसमा अहिलेसम्म सहमति जुटाउन नसकेको कारणले गर्दाखेरि यो विलम्ब भइरहेको अवस्था छ। हामी आशावादी छौँ, अब ढिलो चाँडो अवश्य पनि सहमति जुट्नेछ भन्ने कुरामा आशावादी छौँ।
यसरी गिजलियो कि जनयुद्ध पछिका दिनहरू, जस्तो पछिल्लो समय हेर्ने भने जनयुद्ध दिवस मनाउने कि नमनाउने, त्यो सबैको साझा सम्पत्ति बनाउन तपाईँले सक्नुभयो कि सक्नु भएन भन्ने विषय यति बेला प्रश्न। जस्तो अदालतको आदेशपछि जनयुद्ध दिवस कायम छैन भनेर गृह मन्त्रालयले हिजो विज्ञप्ति निकाल्यो, तर कतिपय नेकपा माओवादीले जितेका पालिकाहरूमा जबरजस्त तरिकाले फेरि बिदा दिएको छ। यो त कानुनी राज्यको बरखिलाफ भएन?
अब पहिलो कुरा त अब यो गृह मन्त्रालयले जनयुद्ध दिवस चाहिँ कायम छैन भन्ने विषय भन्दा पनि बिदाको प्रसङ्गको सन्दर्भमा भनेको कुरा हो, हैन। बिदाको रूपमा चाहिँ सर्वोच्च अदालतले पछिल्लो समयमा गरेको अन्तरिम आदेशले गर्दाखेरि बिदाको रूपमा कायम नरहेको विषय हो। बिदाको रूपमा कायम नरहेको विषयको प्रसङ्ग उल्लेख गरेको विषय हो।
र दिवस मनाउने भन्ने कुरा पार्टीहरूको, नागरिकहरूको स्वतन्त्रताको कुरा हो।
तर बिदै दिए, कतिपयले त बिदै दिए।
त्यस कारणले गर्दाखेरि दिवस मनाउने कुरा र बिदाको कुराको बिचमा थोरै फरक छ, होइन? दिवसको सन्दर्भमा जो कसैले पनि मनाउन पाउँछ, त्यो सबैलाई स्वतन्त्रताको विषय हो, कसैले कसैलाई रोक्ने भन्ने विषय भएन।
ठिक छ, हो।
बिदाको प्रश्न भनेको राज्यले कार्यकारीले दिने खालको चाहिँ विषय हो बिदा चाहिँ। त्यसैले त्यो बिदाको बारेमा मात्रै सर्वोच्च अदालतको अन्तरिम आदेशले गर्दाखेरि रोकिएको अवस्था हो। अहिले चाहिँ तपाईँको अन्तरिम आदेश भएको छ, त्यसको अन्तिम फैसला चाहिँ भइसकेको छैन। अन्तिम फैसला हुँदाखेरिको बेलामा चाहिँ पक्कै पनि चाहिँ त्यसले सकारात्मक ढङ्गले फैसला हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ।
त्यो त अपेक्षा भयो, तर अहिले चाहिँ किन कार्यान्वयन भएन भन्ने मात्र।
किन त भन्दाखेरि पहिलो कुरा त तपाईँको र यो बिदाको सन्दर्भमा जसले रिट निवेदन चाहिँ दिनुभयो, रिट निवेदनको प्रिन्सिपल के हो त भन्दाखेरि चाहिँ कुनै सरोकार भएको हुनुपर्छ, कुनै पीडित भएको हुनुपर्छ या कुनै क्षति भएको हुनुपर्छ। यो कारणले गर्दाखेरि मेरो मानव अधिकारमा, मौलिक अधिकारमा क्षति भयो अथवा आफ्नो क्षति भयो भन्ने खालको परिस्थितिमा चाहिँ त्यस प्रकारका निवेदकहरूको सन्दर्भमा उसको हक र अधिकारलाई रक्षा गर्नका लागि रिट निवेदनलाई एड्रेस गर्ने कुरा हो। तर यो विषयमा चाहिँ तपाईँको राज्यले कार्यकारीले बिदा दिने कुराको सन्दर्भमा कुनै नागरिकलाई असर पर्ने विषय त थिएन, होइन? त्यस कारणले गर्दाखेरि यो रिट निवेदन चाहिँ सदरयोग्य हुन्थ्यो कि हुने थिएन, लिन उपयुक्त थियो कि थिएन, दरपिर हुनुपर्थ्यो कि पर्ने थिएन भन्ने विषयमै पनि बहसको विषय छ। पहिलो कुरा त्यो। दोस्रो कुरा कन्टेन्टको हिसाबले बिदा दिने क्षेत्राधिकार कार्यकारीको हो। अहिले यो के अरे संसारभरि नै खास गरिकन चाहिँ यो कमन लको सिस्टम भएका मुलुकहरूमा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका मध्येमा बिदाको क्षेत्राधिकार आम रूपमा सबैमा चाहिँ तपाईँको कार्यकारीको क्षेत्राधिकारभित्रको विषय हो, जुडिसियरीभित्रको क्षेत्राधिकारको विषय होइन। त जुडिसियरीभित्रको क्षेत्राधिकार नै नभएको विषयको बारेमा जुडिसियरी जो प्रवेश भयो त्यसले गर्दाखेरि यो न्यायिक परम्परामा कति ठिक भयो कति बेठिक भयो यो पनि समीक्षाको विषय छ भन्ने लाग्छ।
त्यही भएर त्यही पालिकाले स्वीकारेनन् भन्न खोज्नुभयो।
त्यस कारणले गर्दाखेरि यसको चाहिँ फाइनल फैसला हुने क्रममा रिभ्यू होला भन्ने लाग्छ। हुन त सरकारको तर्फबाट भ्याकेटमा जाँदा पनि फरक पर्ने थिएन, भ्याकेटमा जाँदा पनि हुन्थ्यो भन्ने लाग्छ। तर अब अहिलेसम्म भ्याकेटमा गएको छैन। तर पनि यसको अन्तिम फैसला हुँदाखेरि अवश्य पनि न्यायिक रूपले भएका त्रुटिहरूलाई, आदेशहरूलाई न्यायिक प्रक्रियाबाट नै सुधार हुनेछ, सच्याउनेछ भन्ने लाग्छ।
हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यति बेला हुने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, तपाईँहरू कार्यक्रम छ प्रश्न हेर्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ। यहाँसँग मैले अघि यो विश्रामभन्दा अघिको खण्डमा जनयुद्ध दिवसको बिदाकै सन्दर्भमा रहेर कुराकानी गरेको थिएँ। जबकि जनयुद्ध शब्दलाई संविधानले अस्वीकार गरिसकेको देखिन्छ, कहीँ उल्लेख देखिँदैन। सर्वोच्चले अस्वीकार गरेको देखियो, त्यो त फैसलाले भनिसके पछिल्लो अन्तरिम आदेशले। यसरी हेर्दा संविधान सभाको जनादेश विपरीत छ नि, होइन र संविधान सभा दिवस त?
अब पहिलो कुरा त जनयुद्ध शब्द चाहिँ संविधानमा छ कि छैन भन्ने कुराको आधारमा बिदा दिने कि नदिने भन्ने विषय होइन भन्ने लाग्छ। संविधानमा शब्दकै कुरा गर्ने हो भने अहिलेसम्म जे जति चाडपर्वहरू मनाउने गरिरहेका चाहिँ छन् ती चाडपर्वहरूको कुनैको पनि नाम चाहिँ संविधानमा छैन। अनि संविधानमै नभएको विषयहरूको बारेमा तपाईँको एक दिन मात्रै होइन, दसैँ तिहारको चाहिँ सिजनमा त थुप्रै दिन चाहिँ तपाईँको बिदा दिने गरिरहेको चाहिँ छ। त्यो पनि त संविधान विपरीत भनेर मान्नु पर्यो, होइन? त्यस्तै अरू थुप्रै बिदाहरू चाहिँ दिने गरिरहेको छ गभर्मेन्टको कार्यकारी सरकारको तर्फबाट, तर संविधानमा त कुनै पनि उल्लेख छैन। त्यस कारणले गर्दाखेरि यो बिदा दिने चाहिँ क्षेत्राधिकार भनेर भनेको विशुद्ध चाहिँ कार्यपालिकाको क्षेत्राधिकार हो र यो न्यायपालिकाको क्षेत्राधिकारभित्रको विषय होइन। पहिलो कुरा त्यो। दोस्रो कुरा शब्द चाहिँ को कुरा गर्ने हो भने तपाईँको शब्दको कुरा गर्ने हो भने जनयुद्ध चाहिँ जसले सुरुवात गर्यो उसले राखेको नाम हो, होइन?
र त्यसलाई कमन रूपमा एक्सेप्ट गर्ने क्रममा संविधान निर्माण गर्ने क्रममा चाहे बृहत शान्ति सम्झौतामा होस्, चाहे अन्तरिम संविधानमा होस्, चाहे नयाँ संविधान 72मा नयाँ संविधान निर्माण गर्दाखेरि होस्, त्यसलाई जेनरल टर्ममा सबैले गरेका शस्त्र विद्रोहहरूलाई चाहिँ शस्त्र सङ्घर्षहरूलाई ओनरसिप लिएको छ। त्यस कारणले गर्दाखेरि शस्त्र सङ्घर्षहरू भनेर चाहिँ सबैलाई सम्बोधन गरेको चाहिँ छ। एउटा मात्रै, किनभने शस्त्र युद्ध त चाहिँ धेरैपल्ट भएको छ। 7 सालमा पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ युद्ध भएको चाहिँ छ, शस्त्र विद्रोह भएको चाहिँ छ। 2030को दशकमा चाहिँ तत्कालीन मालेको नेतृत्वमा चाहिँ तपाईँको चाहिँ झापाबाट शस्त्र युद्धको सुरुवात भएको चाहिँ छ। विभिन्न चरणमा विभिन्न नामबाट शस्त्र युद्धहरू भएका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि एउटा मात्रै शस्त्र युद्धको संविधान बनाउँदाखेरि त एउटा मात्रै शस्त्र युद्धको नाम लिने कुरो त मिलेन चाहिँ, त्यो त कमनली रूपले सबैको लिनु पर्यो नि। त्यस कारणले गर्दाखेरि शस्त्र विद्रोहहरू भनेर चाहिँ शस्त्र सङ्घर्षहरू, शस्त्र विद्रोहहरू भनेर चाहिँ सबैलाई कमन रूपले नाम लिएको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ यो एउटा मात्रै नाम लियो कि लिएन, अर्को मात्रै नाम लियो कि लिएन भन्ने विषय होइन। त्यसो भनेदेखि त 7 सालको चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले गरेको विद्रोहको चाहिँ तपाईँको ठ्याक्कै चाहिँ नेपाली काङ्ग्रेसले भने जस्तो नाम त लिएको छैन त संविधानले त। एमाले चाहिँ विद्रोह गरेको चाहिँ बेलाको 2030को दशकमा चाहिँ गरेको विद्रोहको चाहिँ ठ्याक्कै त्यो नाम त लिएको छैन त चाहिँ संविधानले त, होइन। त्यो त चाहिँ आयोजकहरूले राखेको नामको कुरा भयो, होइन, आयोजकहरूले राखेको नामको कुरा भयो। त्यसो भएको हुनाले चाहिँ आयोजकहरू जति पनि आयोजकहरू छन् सबैले चाहिँ राखिएको चाहिँ नामको आधारमा मात्रै हुन्छ भन्ने त हुँदैन त। राज्यको संविधान बनाउँदाखेरि त सबैको साझा बनाउनु पर्यो, साझा बनाउँदाखेरि त कमन नाम लिनु पर्यो नि। त्यस कारणले शस्त्र विद्रोह, शस्त्र सङ्घर्ष भनेर कमन नाम लिएको छ। यही कमन नाम चाहिँ तपाईँको संविधानको प्रस्तावनामा छ। बृहत शान्ति सम्झौतादेखि लिएर बृहत शान्ति सम्झौताको दफा 5मा चाहिँ तपाईँको विस्तृत रूपमा त्यो उल्लेख भएको चाहिँ छ। त्यसपछि अन्तरिम संविधान हुँदै चाहिँ अहिले नयाँ संविधान हुँदासम्म प्रस्तावनामा उल्लेख हुँदै आएको छ। प्रस्तावनामा यो परिवर्तनको मूल जग नै शस्त्र विद्रोह हो भनेर चाहिँ स्थापित गरेको मान्यतालाई चाहिँ तपाईँको शाब्दिक रूपले ट्विस्ट गरेर जनयुद्ध छैन भनेर चाहिँ जुन ढङ्गले व्याख्या गर्न खोजेको छ त्यो चाहिँ तपाईँको अपव्याख्या हो भन्ने लाग्छ। त्यसो भएको हुनाले यो चाहिँ तपाईँ एउटा कुनै ढङ्गले अब राजनीतिक सोच विचार आस्थाले चाहिँ हुनसक्छ, त्यस्तो नियोजित पनि हुनसक्छ।
भनेको यो नियोजित हो भन्ने लाग्छ। तर यो नियोजित हल्ला फैलाउनेहरू पनि कतै न कतै गणतन्त्रकै लागि लडेका शक्तिहरू पनि त हुन् नि, होइन?
तर अब निश्चित रूपले यो त गणतन्त्रको लागि लडेको शक्तिहरू हो र गणतन्त्र लिएर आउनका लागि अन्तिम समयमा गरेको पहल हो, प्रयास हो। त्यसैको पहल र प्रयासको परिणामस्वरूप अन्तरिम संविधान आएको छ। अन्तरिम संविधान सबैले एक्सेप्ट गरेको चाहिँ छ। त्यसैको परिणामस्वरूप नयाँ चाहिँ के अरे 2072को संविधान आएको छ। 2072को संविधान सबैले एक्सेप्ट गरेको छ। 2072को संविधानलाई एक्सेप्ट गरेर व्यवस्थापिका बनेको छ, संसद सङ्घीय संसद बनेको छ, राज्यका तीनटा अङ्गहरू चाहिँ तहहरू बनेका चाहिँ छन्। त्यही संविधानलाई स्वीकार गरेर सर्वोच्च अदालत चाहिँ कायम रहेको चाहिँ छ। त्यही संविधानलाई स्वीकार गरेर व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका लगायतका राज्यका सबै अङ्गहरू चाहिँ निर्माण भएर अगाडि बढिरहेको चाहिँ छ। अनि त्यसको परिणाम चाहिँ सबैले स्वीकार गर्ने, होइन, त्यसको परिणाम चाहिँ सबैले स्वीकार गर्ने र त्यस प्रकारको शस्त्र सङ्घर्ष भएको हो, विद्रोह भएको हो भन्ने कुरा पनि सबैले कमन रूपले सबैले स्वीकार गर्ने, होइन। पार्ट पार्टमा चाहिँ त्यो आयोजकहरूले के नाम राखे भन्ने कुराको आधारमा मात्रै चाहिँ स्वीकार्य भयो कि भएन भन्ने कुरा त ठुलो कुरो होइन नि त त्यो त।
हामी करिब करिब कार्यक्रमको अन्त्यमा पनि छौँ। आजदेखि माओवादी केन्द्रको विधान सम्मेलन हुँदैछ। समाजवादी कार्यदिशा तय गर्दै हुनुहुन्छ यहाँहरूले। वैचारिक, राजनीतिक, साङ्गठनिक कार्यदिशासँगै पार्टीको नाम बदल्ने कुरा पनि यति बेला उठेको छ। विधान अधिवेशनमै नाम फेरिने कुरा कतिको सत्य हो? फेरिन्छ?
अब यो पहिलो कुरा त यो कार्यदिशाको बारेमा त अब राजनीतिक अधिवेशन मतलब राजनीतिक मुद्दाहरूको बारेमा, राजनीतिक कार्यदिशाको बारेमा राजनीतिक दस्तावेजहरूबाट नै तय हुने कुरा हो। हाम्रो कार्यदिशा यतिखेरको सन्दर्भमा भन्नुपर्दाखेरि गत 2078 सालमा पौष महिनामा पार्टीको 8औं महाधिवेशन सम्पन्न भएको थियो र त्यो 8औं महाधिवेशनले नै राजनीतिक कार्यदिशा तय गरेको चाहिँ छ र त्यही कार्यदिशा अहिले निरन्तरतामा रहेको छ र त्यो कार्यदिशामा समृद्धिकरण गर्नुपर्ने भयो, अपग्रेड गर्नुपर्ने भयो भने अर्को महाधिवेशनले त्यसलाई अपग्रेड गर्छ, एउटा त्यो। र विधानको सन्दर्भमा महाधिवेशनले विधान बनाउने गरिरहेको हो अहिलेसम्मको प्र्याक्टिस चाहिँ। तर अब महाधिवेशनमा मात्रै केन्द्रित हुँदाखेरि महाधिवेशनमा अरू पनि धेरै विषयहरू हुने भएको हुनाले विधानमा जति केन्द्रित भएर विधानमा जति डेमोक्रेटिक एक्सर्साइज हुनुपर्ने हो त्यो चाहिँ अलि अपुग अपुग जस्तो भए हुनाले चाहिँ विधान सम्मेलन गरेर विधान अधिवेशन गरेर विधानको पाठलाई चाहिँ हामीले महाधिवेशनभन्दा अगाडि नै चाहिँ अलिकति चाहिँ छलफल गरेर विधान पारित गर्ने सिस्टमबाट गयो भने विधानमा अलिक ध्यान केन्द्रित होला, विधानमा अलिकति डेमोक्रेटिक एक्सर्साइज होला भन्ने हिसाबले पनि हामीले विधान अधिवेशन गर्न लागिरहेका छौँ। एउटा त्यो। अर्को कुरा नामको सन्दर्भमा यो चाहिँ तपाईँको विधान अधिवेशनको क्षेत्राधिकार भन्दा पनि मुख्यतः चाहिँ राष्ट्रिय महाधिवेशनको चाहिँ क्षेत्राधिकारभित्रको विषय हुन्छ भन्ने लाग्छ।
त्यसैले यो विषय अहिले
त्यस कारणले गर्दाखेरि अहिले नामको प्रसङ्ग चाहिँ सायद त्यति नउठ्ला होला। कसैले इच्छा आकाङ्क्षा राख्ने कुरा एउटा कुरा त हुन सक्ला, तर प्रक्रियाको हिसाबले विधिको हिसाबले नाम परिवर्तनको प्रसङ्ग त अहिले चाहिँ देखिँदैन। र अहिले चाहिँ विधान चाहिँ तपाईँको गत आठौँ महाधिवेशनले बनाएको चाहिँ विधानलाई नै अलि समृद्धिकरण गरेर बनाउनुपर्छ, अलि डेमोक्रेटिक एक्सर्साइज गरेर अलि समृद्धिकरण गरेर बनाउनुपर्छ र पार्टी पङ्क्तिभित्र सबै छलफल गरेर गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो गएको चाहिँ तपाईँको माघ महिनामा हामीले पार्टी पङ्क्तिभित्र तल सेल कमिटीसम्म स्थानीय कमिटीसम्म छलफल गरेर चाहिँ त्यहाँबाट आएका सुझावहरू परामर्शको आधारमा अहिले अधिवेशन गरेर टुङ्ग्याउनु पर्छ भनेर चाहिँ एउटा डेमोक्रेटिक अभ्यास गरेको विषय हो।
हस्, हामीसँग अन्य विषयहरू पनि थियो, यस विषयमा हामी थप कुराकानी गर्न चाहन्थ्यौँ, समय अभावले आज सम्भव भएन। विधान अधिवेशन सकिएपछि हामी कुनै सन्दर्भ मिलाएर फेरि यहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। आजको यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण समय यहाँले दिनुभयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानीसहित उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।